नमस्कार, फेरि पनि यहाँहरूको अपार मायाको साथमा म चाहिँ निरन्तर यहाँहरूलाई भिडियोहरू प्रदान गर्ने, अध्ययन सामग्रीहरू प्रदान गर्ने जमर्कोमा छु र यति बेला यहाँहरूले अत्यधिक मन पराइदिनु भएका मेरा भिडियोहरूप्रति म हार्दिक आभारी छु। र यहाँहरूले एकजना चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, जात जाति सम्बन्धी छोटो भिडियो राखिदिनु सर सम्झिनलाई भन्नुभएको थियो। जस अनुसार मैले यो भिडियो राख्दैछु। कृपया यहाँहरूले चाहिँ अलिकति ख्याल गरेर अलि थोरै चाहिँ सामान्य जानकारी दिन्छु म, त्यो अलिकति डिटेलमा चाहिँ म पछि बनाउला। र सुन्नु है त, लोप उन्मुख जात जाति है, लोप उन्मुख, ल लोप उन्मुख जात जाति है, जात जाति जात जाति जात जाति, ल लोप उन्मुख जात जाति चाहिँ 10वटा छन्। जस्तो सजिलो सूत्र, मेरा कुराले हाँसु कि बकु है त। यो चाहिँ मेरा कुराले हाँसु कि बसु। ल सुन्नुहोस् है त, एक नम्बरमा मे भनेको मेचे जाति, दुई नम्बरमा रा भनेको राउटे, रा भनेको राउटे, तीन नम्बरमा कु भनेको कुसुन्डा, कु भनेको कुसुन्डा, त्यसै गरी कुबाट कुसुन्डा, चार नम्बर राबाट राजी, राबाट राजी, त्यसै गरी पाँच नम्बरमा रहेको छ लेबाट लेप्चा, जुन चाहिँ मान्छे मरेपछि घरको भित्ता फोडेर बाहिर निक्लने चलन रहेको छ, अनौठो चलन उहाँहरूमा। त्यसै गरी हाबाट हायु जाति, सुबाट सुरेल जाति, सुबाट सुरेल, त्यसै गरी आठमा किबाट किसान जाति, किबाट किसान जाति, यो चाहिँ अलिक पूर्वतिर बस्नुहुन्छ यहाँहरू किसान जाति। बबाट चाहिँ वनकरिया, रातो कमिलाहरू भुटेर खाने भनेर लेखिएको छ, वनकरिया जाति, बबाट वनकरिया। त्यसै गरी कुबाट कुसुन्डा आइसकेको छ, अब कुशबाडिया है त, 10 नम्बरमा कुशबाडिया, कुशबाडिया जाति। यहाँ चाहिँ कु हेर्नुहोस् है त साथीहरू, एउटा चाहिँ राबाट राजी, राबाट राउटे, यो दुईवटा राजाबाट छ, ख्याल गर्नुहोला। त्यसै गरी कुबाट कुशबाडिया, कुबाट कुसुन्डा, यो चाहिँ रिपिट छ, ख्याल गर्नुहोला। बाँकी चाहिँ मेचे, त्यसपछि राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल, त्यसै गरी चाहिँ किसान, वनकरिया, कुशबाडिया, यो चाहिँ के अरे 10वटा भयो। यो चाहिँ लोपोन्मुख जातिमा चाहिँ पर्ने 10वटा जाति हो। त्यसै गरी थप चाहिँ अलिकति म चाहिँ यसलाई यतापट्टि पनि यहाँहरू चाहिँ थप जात जाति सम्बन्धी जानकारीहरू दिन्छु म। जस्तो अति सीमान्तकृत, अति सीमान्तकृत जात जातिहरू चाहिँ टोटल चाहिँ 12वटा रहेका छन्। त्यसै गरी सुविधा वञ्चित, सुविधा वञ्चित, सुविधा वञ्चित जात जाति चाहिँ 15वटा रहेका छन्। त्यसै गरी सीमान्तकृत जात जातिहरू चाहिँ 21वटा रहेका छन्। त्यसै गरी उन्नत जात जाति, उन्नत जात जाति, उन्नत जात जाति चाहिँ यहाँहरूले दुईवटा देख्न सक्नुहुन्छ, जुन मैले नाम पनि लेखिदिन्छु, थोरै भएकोले नाम याद गर्न केही गाह्रो छैन। अन्यको बारेमा पनि याद गर्ने छोटो तरिका चाहिँ म पछि ल्याउँला, अर्को भिडियोमा समेटौँला। भिडियो लामो हुन्छ है, त्यसपछि अलिकति इरिटेसन हुन लाग्छ लामो लामो भिडियो हेर्दाखेरि, त्यही भएर serial by serial, step by step, टुक्रा टुक्रा गरेर हामी चाहिँ अध्ययन गर्नुपर्छ है त। उन्नत जात जाति भनेर दुईवटा नेथा, यसलाई याद गर्दाखेरि नेथा, नेथा भन्नुपर्ने, ने भनेको नेवार, ने भनेको नेवार र थ भनेको थकाली, एक नम्बरमा नेवार, र 2 नम्बरमा थकाली है त। यी जात जातिहरू चाहिँ उन्नत जातभित्र पर्छन् नेथो। त्यसै गरी जम्मा हाल नेपालमा जम्मा जात जाति सङ्ख्या चाहिँ 142 है त। जात जाति सङ्ख्या जम्मा जात जाति सङ्ख्या चाहिँ 142 वटा पुगेको छ है त। 142 वटा जात जाति चाहिँ टोटल हाम्रो नेपालमा चाहिँ छन् भन्ने कुराहरू बुझ्नु पर्यो। मेरा कुराले हाँसु कि बकु है त। अनि त्यसपछि अति सीमान्तकृत 12 वटा, सरी जना होइन है, 12 वटा, सुविधा वञ्चित चाहिँ 15 वटा, सीमान्तकृत 21 वटा, उन्नत जाति 2 वटा र जुन चाहिँ नेवार र थकाली, त्यस गरी जम्मा जात जाति 142। यो सानो छोटो जानकारी यहाँहरूलाई मैले दिएँ। र अन्य चाहिँ के को बारेमा, कुन चाहिँ टपिकको बारेमा यहाँहरूलाई जानकारी चाहिन्छ कृपया मलाई चाहिँ भन्नुहोस्। हजुरहरूलाई चाहिँ यो यदि तपाईँहरूले चाहिँ मलाई जानकारी खबर गरिहाल्नुभयो भने मैले तुरुन्तै यहाँहरूलाई चाहिँ नयाँ भिडियो बनाउनको लागि चाहिँ मैले तुरुन्तै त्यसको चाहिँ प्रोसेस चालिहाल्नेछु। र यो भिडियो सँगसँगै चाहिँ यहाँहरूले चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई चाहिँ 1000 पुऱ्याउनु होला। र यो भिडियोको टार्गेट चाहिँ लगभग चाहिँ 500 लाइक मैले चाहिँ टार्गेट राखेको छु। कृपया चाहिँ 500 चाहिँ पुऱ्याइदिनु होला भन्न चाहेँ। र यहाँहरूलाई कुन चाहिँ भिडियो मन परिरहेको छ, केही कमी कमजोरी भए यसको कमेन्टमा लेख्नुहोला होइन। मलाई चाहिँ एउटा इमेल आइडी म चाहिँ यहाँहरूलाई म लेख्न चाहेँ। मेरो इमेल आइडी चाहिँ मलाई केही सुझाव दिनु छ भने homrajromio@gmailgmail.com, यसमा चाहिँ यहाँहरूले मलाई इमेल गरेर सुझाव दिन सक्नुहुन्छ। त्यसै गरी मेरो फेसबुक पेज छ, त्यहाँ पनि मलाई एड गरेर मेसेज गर्न सक्नुहुन्छ र केही मेसेज छोड्नु होला त्यहाँ, म चाहिँ यस्तो यसरी जोडिन चाहन्छु यहाँसँग भन्नुहोला। त्यसै फेरि सबैलाई नजोड्न पनि सकियो होइन। र त्यस कारणले जस्तो HOMRAJ Homraj dot PADEU, sorry D भएन है, PADEUTI Padeuti dot 3, Homraj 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 dot Padeuti dot 3, यहाँ चाहिँ fb.com fb.com/homraj.padeuti.3, यो हाल्नुभयो भने सायद मलाई फेसबुकमा भेटाउनुहुन्छ। त्यहाँ चाहिँ होमराज पदेउती राजबाबु लेखेको छ है। HOMRAJ Homraj PADEUTI Padeuti, अनि RAAZ Raj BABO Rajbabu लेखेको छ। यो फेसबुक पेजमा यहाँहरूले मलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को मेरो युट्युब च्यानल छ, जुन युट्युब च्यानलमा मैले आफ्ना चाहिँ विभिन्न भ्लगहरू यताउता हिँड्दाखेरि, विभिन्न कार्यक्रममा म सरिक हुँदाखेरि र मेरा विभिन्न केही सिर्जनाहरू छन् भने, मेरा केही चाहिँ मैले चाहिँ बनाएका चिजहरू छन् भने जे पनि त्यो चाहिँ मेरो पर्सनल, यो चाहिँ नितान्त पढाइसँग सम्बन्धित च्यानल हो। र अर्को चाहिँ मेरो छुट्टै होमराज पदेउती लेखेको छ त्यहाँ, HOM YouTube छ है, HOMRAJ Homraj, त्यसपछि PADEUTI Padeuti. धेरै फेमस छैन मेरो, जम्मा चाहिँ 300 250 300 जति सब्सक्राइबर हुनुहुन्छ होला, मैले हेरेको छैन, त्यो मैले राखिरहेको हुन्छु। होमराज पदेउती तपाईँले यहाँ सर्च गर्दाखेरि @BABO Babu RAAZA @बाबु राजा हानेर पनि यहाँहरूले चाहिँ युट्युबमा चाहिँ के अरे सर्च गर्न सक्नुहुन्छ है। यस्तो खालको युट्युबको बटनमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। युट्युब चाहिँ यस्तो हुँदैन है, युट्युब कस्तो हुन्छ भने ल युट्युबमा यो भयो र फेसबुकमा चाहिँ ल फेसबुकमा यो मेरो भयो र युट्युबमा चाहिँ हो। यहाँहरूलाई कस्तो लाग्छ चाहिँ जस्तो लाग्छ त्यस्तै चाहिँ मलाई चाहिँ सुझाव सल्लाहहरू दिनु होला। यहाँहरूले सुझाव सल्लाहको म भरपुर आशावादी छु।
र तुरन्त मैले चाहिँ त्यसको रेस्पोन्स गर्नेछु भन्ने चाहिँ यहाँहरूलाई चाहिँ अनुरोध गर्दै यो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।